उपाध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
मकालु गाउँपालिकाको न्यायिक समितिको संयोजक हुनुहुन्छ।
हजुर।
न्यायिक समितिको प्रगति कस्तो छ, यो बाट सुरु गरौँ न गफ।
अब न्यायिक समितिको प्रगति भन्नाले चाहिँ अब हामी न्यायिक समिति एउटा गाउँपालिका स्तरीय हाम्रो छ एउटा समिति, अनि त्यस पछाडि वडा वडामा एउटा मेलमिलाप केन्द्र छ, त्यहाँ मेलमिलापको समितिहरू हुन्छ। वडा वडामा हामीले उद्घाटन पनि गरिसक्यौँ, त्यहाँबाट कार्यालय काम पनि सञ्चालन भइरहेको छ। त्यसमा जम्मा हाम्रो मातहतभित्र अथवा हामीले फर्चुएट अथवा छलफल गर्ने विषय भनेको पहिला 24वटा थियो, अहिले 31वटा भयो। त्यसमा मेलमिलापकर्ताले गर्ने पहिला 13वटा थियो, अनि न्यायिक समितिले हामीले गर्नुपर्ने 11वटा थियो। त्यसमा अब यस्तो हुन्छ, सुरुमा त्यसमा पनि त अब वडामा आएको हुन्छ, सुरुमा आउँछ मेलमिलाप केन्द्रमा मुद्दा अथवा विवादहरू त्यहाँ आउँछ। त्यहाँ आउँदाखेरि त्यहाँको मेलमिलाप केन्द्रको मेलमिलापकर्ता अथवा त्यहाँको वडाध्यक्ष संयोजक हुनुहुन्छ, त्यहाँको वडाध्यक्षले हामीले न्यायिक समितिको सदस्य सचिवलाई फोन गर्नुहुन्छ। फोन गरेपछि यो आधिकारिक रूपमा दर्ता गर्नु मिल्ने हो कि होइन, हामीले छलफलमा लान सक्ने हो कि होइन भनेर उहाँ वडाध्यक्ष संयोजकले सोध्नुहुन्छ। त्यस पछाडि हाम्रो न्यायिक समितिको सदस्यले यो हाम्रो के अरे हामीले छलफल गर्न सक्ने विवाद हो भन्यो भने यहाँबाट हामीले दर्ता गरेर न्यायिक समितिबाट दर्ता गरेर वडामा भन्छौँ। वडा पठाएपछि वडाले दर्ता आधिकारिक रूपमा भयो, यो छलफल गर्न सक्ने विषय हो भनेपछि चाहिँ त्यहीँ वडामा नै न्यायिक के अरे मेलमिलाप केन्द्रमा नै मेलमिलापकर्ताहरू हुनुहुन्छ, उहाँले त्यहाँ गर्नुहुन्छ छलफल दुवै पक्षलाई, पहिलो पक्ष र दोस्रो पक्षलाई त्यहाँ बोलाएर त्यहाँ गर्दाखेरि पनि अलिकति अब समस्या भयो, उनीहरूको छलफल टुङ्गिएन भने फेरि न्यायिक समितिमा नै हामीलाई पठाइदिनुहुन्छ। अनि न्यायिक समितिमा पठाएपछि फेरि हामीले त्यस्तै प्रक्रिया पुऱ्याएर उहाँहरूलाई बोलाएर हामी उहाँहरूको विषयको छलफल गराउँछौँ। छलफल गराउँदा पनि त्यसको निचोट आएन भने हामीले पनि पठाउने त अदालतमा नै पठाउने गरेका छौँ। यस्तो विषयमा हाम्रो अहिलेसम्म 2 आर्थिक वर्ष अथवा 2 वर्षभित्र हाम्रो मकालु गाउँपालिकामा न्यायिक समितिमा दर्ता भएको 7वटा छ विवादहरू। त्यसमा मेलमिलापकर्ताले नै मेलमिलाप केन्द्रमा 2टा मिलाएको कुरा छ। अनि हामीले यहाँबाट नसकेको, मेलमिलाप केन्द्रमा नसकेको, न्यायिक समितिमा नसकेको 4वटा मुद्दा अथवा विवाद चाहिँ हामीले अदालत पठाइसकेका छौँ। अनि एउटा चाहिँ विवाद चाहिँ आयो मेलमिलाप केन्द्रमा पनि, यता न्यायिक समितिमा पनि आएको छ एउटा चाहिँ, तर उनीहरू आफै विवाद गर्ने दुवै पक्ष आफै मिलेको कुरा छ 7वटा जम्मा। यसमा अब न्यायिक समिति र मेलमिलाप केन्द्र छ वडा वडामा, त्यसमा अलिकति अब साना साना कुराहरू हुन्छ। अब अहिले 31वटा जम्मा हामीले हेर्ने विवादको शीर्षकहरू छ, त्यसमा अब त्यही शीर्षकभित्रको कुरा हो भने हामीले छलफल गराएर उनीहरूलाई न्याय दिएर छलफल गर्छौँ। छैन भने त हामीले अब सोझै यो मुद्दा यस्तो हो, हामीमा फर्चुट हुँदैन, अब सोझै अदालत पठाउनुपर्छ भन्ने चाहिँ सरसल्लाह दिन्छौँ।
यहाँले जुन 7वटा मुद्दाहरू चाहिँ हाम्रो न्यायिक समितिमा आएको भन्नुभयो नि, यो चाहिँ 2 वर्षको अवधिको हो कि यो चालु आर्थिक वर्षको?
2 वर्ष अवधि, 2 आर्थिक वर्ष अघि पनि भनेको छु।
अनि यो कस्तो किसिमको मुद्दाहरू चाहिँ न्यायिक समितिमा आउने रहेछ?
यसमा भनेको एउटा अब जग्गाको सिमानाको पनि आउँछ, लेनदेनको ऋणको कुरा पनि आउँछ, अनि त्यस्तै आउँछ मुद्दा, के अरे एउटा मुजाको कुरा पनि आउँछ, अनि काम के अरे काम गर्नेहरूको आफ्नो पारिश्रमिक नपाएको जस्ता चाहिँ आउँछ, त्यस्तै आउँछ।
नपाएको अनि वाडामा मेलमिलापकर्ता छ, वाडाबाट पनि सहमति हुन्छ अथवा त्यहाँबाट पनि मुद्दाहरू चाहिँ हेरिन्छ भन्नुभयो नि।
हजुर।
मैले के के वाडाको त्यो वाडा कार्यालयहरूमा राखेको नेम लिस्टमा चाहिँ मेलमिलापकर्ताहरूको सङ्ख्या कोही ठाउँमा 6 जना, कोही ठाउँमा 8 जना, कोही ठाउँमा 3 जना मात्रै पनि देखियो। यो खास वाडामा हुने मेलमिलापकर्ताहरूको सङ्ख्या चाहिँ कति हुनुपर्छ भन्ने केही त्यस्तो ठोस विधि छ?
छ, कम्तीमा नभई नहुने 3 जना हो। त्यस पछाडि अब न्यायिक समिति अथवा मेलमिलापकर्ता हुनलाई 8 दिवसीय एउटा तालिम लिएको हुनुपर्छ। उहाँले जसले पनि लिन सक्नुहुन्छ र आफ्नो वडामा म काम गर्छु भनेर धेरैमा जति पनि राख्न सकिन्छ, कम्तीमा 3 जना हुनुपर्छ। 8 दिवसीय एउटा मेलमिलाप सम्बन्धी एउटा तालिम चाहिँ लिएको हुनु पर्यो।
भनेको त्यो तालिम लिइसके पछाडि चाहिँ आफू मेलमिलापकर्ता हो भनेर प्रमाणित हुन्छ, अनि त्यो अनुसार चाहिँ मुद्दा अथवा आउने उजुरीहरूलाई समाधान गर्नको लागि उसको योग्यता हुन्छ।
प्रमाणित हुन्छ। हजुर,
वाडामा भएको मेलमिलापकर्ताहरूबाट कुनै आएको उजुरी कुनै वाडाले त्यहीँको मेलमिलापकर्ताबाट मिलेको समाधान भएको कुनै मुद्दा छ, उजुरी छ?
दुईटा छ। मेलमिलापकर्ताले मेलमिलाप केन्द्रमा विवाद आएको कुरालाई उहाँहरूले चाहिँ अथवा छलफल गराएर फर्चुट गराएको छ। त्यो चाहिँ तर हामी न्यायिक समितिका नै सबै के अरे अभिलेख रहन्छ।
न्यायिक समितिले कस्तो कस्तो उजुरीहरूलाई चाहिँ यहाँबाट न्याय सम्पादन गर्न सक्ने रहेछ?
अब यस्तै त्यही त अब सानो सानो कुराहरू भनेको अब अथवा अब यसो जग्गा सिमानाको विवादहरू अनि लेनदेनको सानो त्यो पनि लेनदेनको पनि अलिकति यति सीमित अथवा त्यसलाई चाहिँ थोरै भनेको त्योभन्दा धेरै जान सकिँदैन, 20 लाख 25 लाखभन्दा उँभो जान सकिँदैन, त्यसको थोरै सीमा हुन्छ, त्यसमा गर्न सकिन्छ। अनि सामान्य कुटपिटको कुराहरू अनि अब यस्तो के अरे आफ्नो बालबालिका आफ्नो बुवा आमा ज्येष्ठ नागरिकलाई खान बस्न नदिएको कुरा, विद्यार्थी भर्ना गर्ने सिट हुँदाहुँदै भर्न नदिएको कुरा, त्यस्तै छ, धेरैवटा विषय छ।
अनि यहाँबाट अदालतमा पठाउनु पर्ने, सिफारिस गर्नुपर्ने मुद्दाहरू चाहिँ कस्ता रहेछन् त?
अब त्यस्तो त अब धेरै लेनदेनको कुरा पनि हुन्छ। अब धेरै अङ्गभङ्ग क्षति हुने गरी कुटपिट भएको, त्यस्तो झैझगडा भएको त्यस्तो कुरा, अनि के अरे श्रीमान श्रीमतीको झगडा भएर छोडपत्रको कुरा, डिभोर्सको कुराहरू, त्यस्तो अलिक ठुल्ठुलो गम्भीर विषय। तर हाम्रो क्षेत्र अधिकारभित्र हामीलाई लेखिदिएको हुन्छ। त्यस्तो आयो भने हामीले सोझै उहाँहरूलाई यो हामी कहाँ समाधान हुन सक्दैन, फर्चुत हुँदैन, यहाँ छलफल हुँदैन, तपाईँ यसरी यसरी जानु भनेर हामीले आएको कुरालाई चाहिँ आधिकारिक रूपमा निर्णय अथवा अभिलेख राख्ने कुरा चाहिँ हुँदैन। त्यसलाई एउटा उसमा रजिस्टरमा टिपेर यहाँ आएको हो, अदालतले अब अदालत पठाइएको, अदालतलाई पनि जानकारी निर्णय गरेर जानकारी गराएर पठाउँछु।
अघि यहाँले जुन 2 वर्षमा 7वटा उजुरी आएको भन्ने कुरा गर्नुभयो नि, यो चाहिँ अरू पालिकाहरूमा हेर्दाखेरि न्यायिक समितिमा आउने उजुरी अलिक ज्यादा छ, अलिक धेरै छ। यहाँ चाहिँ न्यायिक समितिको प्रभावकारिता नभएर उजुरी थोरै आएको अथवा घटना नै कम भएको हो कि के हो? यो कसरी विश्लेषण, कसरी बुझ्ने?
यस्तो अब गत वर्ष वडा वडामा हामीले मेलमिलाप केन्द्र स्थापना गर्न सकिएन। अब अहिलेको यो आर्थिक वर्ष चाहिँ हामीले अहिलेको साल चाहिँ बेलैमा अस्ति मङ्सिर कार्तिकमा नै होला गएर वडा वडामा मेलमिलाप केन्द्र गठन गराएर न्यायिक समितिले मेलमिलाप केन्द्र अथवा मेलमिलापकर्ताले यो यस्तो सानोतिनो मुद्दा विवादलाई यसमै छलफल गराएर यसमै समाधान गर्न सकिन्छ भन्ने अलिकति जनचेतना पनि अघिल्लो वर्ष नपुगेर अहिले चाहिँ अलिक पुगेको छ, त्यही भएर पनि होला लागेको छ।
अनि मान्छेले अहिले पनि गाउँघरमा चाहिँ के सोच्छ भनेदेखि न्यायिक समितिबाट न्यायिक समितिमा उजुरी गरेर त्यो मुद्दा त्यहाँ समाधान गर्ने भन्दा पनि सबैभन्दा छिटो चाहिँ मान्छे प्रहरी कार्यालयमै पुग्छ नि। यहाँ चाहिँ न्यायिक समिति, यहाँले त अनुमान पनि गर्नुभयो होला, तपाईँ न्यायिक समितिमा बसिसके पछाडि न्यायिक समितिभन्दा अरू ज्यादा प्रहरी कार्यालयमा गएको उजुरीको अनुमान लाउनु भएको छ यहाँले?
त्यो अब देखेकै कुरा हो, तर अहिले यस्तो भइरहेछ, प्रहरीहरूले अहिले न्यायिक समितिमा पहिला अथवा मेलमिलाप केन्द्रमा नगएको मुद्दाहरू उहाँले अहिले हेर्दैन, गए पनि हेर्दैन, हामी कहाँ नै पठाउने गरेकोले अहिले चाहिँ अलिकति प्रभावकारी भएको छ त्यस्तो कुरालाई।
ए ए
यस्तो कुरा अहिले प्रहरीले जति गए पनि न्यायिक समिति र मेलमिलाप केन्द्रको कुरा त्यहाँ गएन भने, त्यहाँ उठाएन भने त्यहाँ पहिला त्यहीँ जानु भन्छ, त्यस पछाडि यतै आएर अहिले चाहिँ त्यस्तो अलिक प्रभाव परिरहेछ।
धेरै न्यायिक समितिहरूबाट हामीले सुन्ने गरेको चाहिँ प्रहरी अथवा अदालतमा गएर मुद्दा जितेर हारेर अथवा दण्डित भएर जरिवाना तिरेर परेको मुद्दा भन्दा पनि न्यायिक समितिबाट सम्पादन गरेको, न्यायिक समितिबाट समाधान भएको मुद्दाहरूमा चाहिँ दुवै पक्षले जित्छ। त्यो भएकोले गर्दाखेरि भोलि समाजमा पनि एकले हारेर निराश हुनुभन्दा दुवैले जितेको आभास हुने गरी न्याय सम्पादन हुन्छ भन्छ। तपाईँले वाडा अथवा मकालु गाउँपालिकावासीलाई न्यायिक समिति यो हो, न्यायिक समितिमा आउनुहोस् भन्नको लागि चाहिँ कसरी आग्रह गर्न सक्नुहुन्छ?
अब यो कुरामा अब बिस्तारै अब सामान्य विवाद त आइहाल्छ, जसको भए पनि जहीँ पनि आउँछ। त्यसमा आउँदाखेरि अहिले चाहिँ अलिकति महसुस गराउने खालको मेलमिलाप केन्द्र अथवा हामी न्यायिक समितिले चाहिँ यसरी कुरा गरेका छौँ। अब तपाईँ अदालत जानुहुन्छ, प्रहरी चौकीतिर, प्रहरी कार्यालयतिर जानुहुन्छ, त्यहाँ जाँदाखेरि तपाईँलाई त्यहाँको सत्य तथ्य बुझ्छन् उनीहरूले, बुझेपछि एकजनाको हार एकजनाको जित बनाएर तपाईँहरू पठाउनुहुन्छ। तर त्यसमा अब पनि त अब पछिसम्मको लागि उनीहरूको बिचको कुराहरू मतलब इगोको रूपमा रहिरहन्छ।
इगोको रूपमा रहन्छ,
तर हाम्रो न्यायिक समिति र मेलमिलाप केन्द्रमा तपाईँहरूलाई सेपरेट तरिकाले त्यहाँको सीमित मान्छे अथवा मेलमिलापकर्तालाई राखेर, त्यो पनि मेलमिलापकर्ता आफू दोस्रो पक्ष र पहिलो पक्षले छान्न दिएर अनि आफ्नो पक्षको दुईजनालाई आफ्नो पक्षको कुरालाई गोप्य रूपमा, कसैले सार्वजनिक रूपमा कसैले थाहा नपाउने गरी एकदम सुरक्षित तरिकाले अथवा गोप्य रूपले उनीहरूको हुन्छ नि त, जब विवाद हुन्छ नि त, त्यो विवादलाई एकदम आमुन्ने सामुन्ने दुवैलाई छलफल गराएर चित्त बुझाएर कसैलाई पनि अब त्यसमा पनि त अब समय पनि धेर नलाग्ने, खर्च पनि कम लाग्ने, त्यसमा के अरे कसैले अब सार्वजनिक रूपमा सबैजनाले सार्वजनिक रूपमा थाहा पनि नपाउने गरी यहाँ हामीले मुद्दा अथवा तपाईँहरूको छलफल अथवा विवादलाई चाहिँ यहाँ हामी निरूपण गर्छौँ। त्यसरी गर्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ र राम्रो भए अब त्यस्तो अदालतमा गयो भने त त्यहाँ पहुँचको कुरा हुन्छ, खर्चको कुरा हुन्छ, समय लाग्ने हुन्छ, पछिसम्मको लागि दुईजना बिचको इगो रहन्छ भनेर चाहिँ हामीले सम्झाएको छौँ।
खर्चको कुरा हुन्छ।
र अहिले चाहिँ अलिकति प्रभावकारी अथवा प्रभाव पारेको जस्तो लागेको छ मलाई, त्यस्तै भइरहेछ।
अलिकति विषयलाई परिवर्तन गरौँ। यहाँ त अनुगमन समितिको संयोजक पनि मकालु गाउँपालिकामा भए गरेका विकासका गतिविधिहरूमा यहाँको सहभागिता अनुगमनको क्रममा चाहिँ कतिको रहेको छ?
हजुर। अब यस्तो हुन्छ, अब यो मकालु गाउँपालिकामा एउटा गाउँपालिका स्तरीय अनुगमन समिति हुन्छ, अनि वडा वडामा वडा त गाउँपालिका स्तरीयमा मेरै संयोजकतामा हुन्छ, वडा स्तरमा वडा अध्यक्षको संयोजकतामा एउटा एउटा अनुगमन समिति हुन्छ। त्यसमा पालिका स्तरीयको हुन्छ, मतलब योजना अलिकति बढी रकमको अथवा वडाको पनि त हुन्छ, अलिकति बढी धेर रकमको हुन्छ। त्यसमा चाहिँ अनिवार्य अथवा हामी गाउँपालिका स्तरीय अनुगमन समिति नपुगे पनि त्यहाँ हामीले नै भनेर अथवा त्यहाँ वडाको अध्यक्षलाई भनेर, त्यहाँको संयोजकलाई भनेर अनिवार्य अनुगमन गराउने, प्राविधिकले जुनसुकै सम्झौता गरेको इस्टामेट अनुसारको काम हुनुपर्छ भनेर त्यो गइहाल्छ, त्यो सल्लाह सुझाव त्यो दिने नै हो। तर हामी गाउँपालिका स्तरीय पनि लगभग अब यो मकालु गाउँपालिका चाहिँ अलिकति भूगोलले अलिकति अप्ठ्यारो अथवा टाढो पर्न जान्छ। त्यसमा कुनै कुनै योजनामा चाहिँ अब सानो सानो वडाकोमा चाहिँ हामी पुग्न सकिँदैन। अब हामीले पालिकाले विनियोजन गरेको बजेट बनाएको अथवा बनाएकोमा अलिक ठुलो रकमकोमा चाहिँ अनिवार्य हामी पालिका स्तरीय र वडाको गरेर हामी दुवै वडा र पालिका स्तरीयको अनुगमन समितिले नै अनुगमन गरेर हामीले अन्तिममा भुक्तानी दिने गरेको छौँ।
यो ठ्याक्कै वडाको अनुगमन समितिले यतिको बजेटको अनुगमन गर्ने, पालिका स्तरको अनुगमन समितिले चाहिँ यो किसिमको अथवा यो योजनाहरूको मात्रै गर्ने भन्ने कुनै निर्धारण हुँदैन यसको?
यसमा निर्धारण हुँदैन। अब सकेसम्म सबै नै पालिका स्तरीय अथवा वडा स्तरीय अनुगमन गर्नुपर्छ भन्छ। अब अघि नै मैले भनेको छु, अलिकति भूगोल पनि अप्ठ्यारो, अलिकति ठुलो क्षेत्र पनि भएकोले अब लगभग एकचोटि हिँडेपछि एउटा अनुगमन गर्नको लागि मानौ 2 नम्बरमा जाँदा 5 दिन लाग्छ, अनि 4 नम्बर जाँदा 5 नम्बर जाँदा त्यो अलिकति समय पनि हुँदैन। फेरि मेरो त्यही अनुगमन पाटोमा हेर्ने पाटो मात्रै पनि छैन, अरू अरू पनि कामहरू गर्नुपर्ने हुन्छ नि त। त्यही भएर सल्लाह सुझाव चाहिँ मैले वडालाई नै दिइरहेको छु, वडाको अनुगमन समितिलाई नै। त्यहाँको प्राविधिक इस्टामेट, त्यहाँको काम गर्ने हुन्छ नि त, प्राविधिक चाहिँ अनिवार्य नै हुन्छ, प्राविधिकलाई चाहिँ अनिवार्य गराउँछु, गर्नु भनेर मैले सल्लाह सुझाव दिइरहेको छु। सकभर चाहिँ तर म आफै पुगेर हेर्ने, त्यहाँ आफै पुगेर हेर्ने भन्दा पनि अब काम भनेको इस्टामेट अनुसार गर्ने हो, त्यही इस्टामेट अनुसार राम्रो काम गर्ने भनेर चाहिँ मैले सल्लाह सुझाव त्यहाँको उपभोक्ता समिति अथवा त्यहाँको हाम्रो हुन्छ जनप्रतिनिधि वडाको र अनुगमन समितिलाई चाहिँ त्यस्तो गर्ने गरेको छु, सुझाव दिने गरेको छु।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद।